सरकारले बजेटको आकार 1 खर्ब 67 करोड रुपैयाँले घटाएको छ। बिहिबार उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभामा बजेटको अर्धवार्षिक समीक्षा पेश गर्दै चालु आर्थिक वर्षको बजेटको आकार 1 खर्ब 67 करोड रुपैयाँले घटाएको जानकारी गराएका हुन्। पूर्व अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएका थिए। तर अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा विनियोजित बजेटको 16 खर्ब 93 अर्ब 73 करोड 35 लाख मात्रै खर्च गर्ने संशोधित अनुमान रहेको बताए।
चालु आर्थिक वर्ष 2081-82मा रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख बजेट विनियोजन भएकोमा 2081 पौष मसान्तसम्म जम्मा खर्च विनियोजनको तुलनामा 35.889% अर्थात् 6 खर्ब 67 अर्ब 60 करोड 78 लाख रहेको छ। यो खर्च विगत वर्षको सोही अवधिको तुलनामा 17.66%ले बढी हो।
पुँजीगततर्फ अब 2 खर्ब 79 अर्ब 50 करोड अर्थात् लक्ष्यको 85% मात्र खर्च हुने अनुमान सरकारले गरेको छ। वित्तीय व्यवस्थातर्फ लक्ष्यको 79.09% अर्थात् 3 खर्ब 63 अर्ब 93 करोड खर्च हुने संशोधित अनुमान छ। त्यस्तै राजस्व परिचालन भने 12 खर्ब 86 अर्ब रुपैयाँ मात्र हुने अनुमान सरकारले गरेको छ।